भन्नुहोस् अनुभव कस्तो हुँदैछ तपाईँलाई?
कस्तो एक्साइटेड भइरहेको।
कस्तो उकालो चढ्दैछ, कस्तो
रमाइलो हुँदैछ भन्नु न,
रमाइलो हुँदैछ, पानी आउनु लागेछ।
शीतल हुन्छ नि त। ल तपाईँ पनि भन्नु दिदी आन्टी।
पानी त अब
के भन्ने अब, उतै गएर नै भन्ने हो।
बर्खाको मौसम आउनुभयो, एउटा सुरक्षित तरिकाले बेर पुऱ्याउने उद्देश्य हो होइन।
हो,
उहाँहरू माथि गएपछि भाइरल हुनुहुन्छ, के के हुनुहुन्छ भरे अब उनीहरूको टिकटक उहाँहरूको आइहाल्छ हामीसँग, अनि हामी लाइक कमेन्ट।
हामी लाइक गरिदिन्छौँ। हजुर को हो?
हजुर, यो नानी।
टेम्पू स्टेसन यहाँ छ, चालक दाइ यहाँ हुनुहुन्छ हाम्रो।
या
यो चाहिँ हाम्रो पसल। कस्तो आएको छ भ्यू हेरिदिनु होला होइन। सो अब यसको के कस्तो हुन्छ म तपाईँलाई भन्ने छु। So welcome in my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सो आजको भ्लग चाहिँ मेरो कोठादेखि स्टार्ट हुँदैछ, त्यो पनि गोप्रोबाट है। घाम टलक्क लागिरहेछ। सो म अगाडिको तपाईँहरूलाई यसले कस्तो कतिको चाहिँ फुटेज क्याप्चर गर्नु सक्दो रहेछ, कतिको क्यामेरा रहेछ भनेर म तपाईँलाई बाहिर गएर देखाउँछु। सो हेरिदिनु होला। अब यसको म तपाईँलाई रिभ्यू पनि भन्छु। रिभ्यू भन्नाले अब कति पऱ्यो के पऱ्यो होइन, यसमा के के आयो भनेर म अर्को भ्लगमा तपाईँलाई भन्छु। यो भ्लगमा चाहिँ जस्ट म चाहिँ तपाईँहरूलाई यसको म क्यामेरा क्वालिटी देखाउनु गइरहेको छु गाइज। सो म चाहिँ अब तलतिर सोमबारे चोक झर्नु आँटेको छ। सो बाहिर चाहिँ यस्तो छ है अहिले, टक्क लगाएर घाम ओभरै लागिरहेको छ होइन, घाम लागिरहेको छ, घामले यहाँ बसिसक्नु नभएको छ। म चाहिँ बिहानै भर्खर नुहाइसकेर आएको छु है। अनि यतापट्टि चाहिँ बाजेको अटो बसेको छ। सो ब्याकग्राउन्ड हेर्नु सक्नुहुन्छ कस्तो क्याप्चर गर्नु सक्छ यसले हाम्रो गोप्रोले है। अब सरसामानहरू मागेको छु होइन। सरसामानमा चाहिँ यसको अब कभर अनि यसको चाहिँ चिन माउन्टहरू हुन्छ होइन, हेलमेटको सबै हेलमेटमा फिट हुने माउन्टहरू हुन्छ। अनि सो त्यही हो। अब म जान्छु होइन सोमबारे। मामा सुनेन रहेछ, मामाले सुन्नु भएन, अब के गर्नु त होइन, हिँड्दै जानु पऱ्यो, अटोदेखि जाऊँ भनेको। So this is the view of background, this is the view. बाबा लागेको छ। अगाडि चाहिँ बादलहरू यस्तो खुलेको छ, टक्क लाएर यस्तो। आमा कस्तो राम्रो खिचिरहेको छ कि छैन भन्नु होला तपाईँहरूले, के कस्तो छ खिचिरहेको है। म चाहिँ तयारी भएर पनि अब घर झरिसकेँ सोमबारेको लागि। खास पनि यो चाहिँ मोटो भ्लग गर्नुको लागि लिएको है। अनि मैले चाहिँ आज चाहिँ भ्लग पनि गरिदिएको छु, मोटो भ्लग फोटो पनि यसले राम्रै खिच्दो रहेछ। सो त्यही हो, हेर्दै जाऊँ अब के कस्तो हुन्छ सोमबारे गएर। घाम चाहिँ यस्तो लागिरहेछ, हिँड्नु मन लागेको छैन मलाई चाहिँ। फ्रन्टमा पनि यसको डिस्प्ले छ, त्यहाँ पनि मैले हेर्नु मिल्छ होइन, के कस्तो मैले बोलिरहेको छु भनेर। अनि यस्तो छ हाम्रो गाउँको चहल पहल चाहिँ। स्टेबिलाइजेसन भन्नाले यसको चाहिँ कति छ त्यो पनि हेर्नु होला होइन, कतिको थर्किँदैछ उफ्रिँदैछ, आइफोन जस्तो छ कि छैन सकिन्छ होइन। यसलाई चाहिँ आइफोनको सुरुमा फुटेज देखाएर अनि यसको पनि फुटेज देखाउन सकिन्छ। सो पछाडि के आउँदैछ त्यसलाई पनि क्याप्चर गर्छ यसले। अब हेरौँ के आउँदैछ पछाडि। ल पल्सर बाइक रहेछ, काम चल्दैछ ऊ त्यहाँ पर चाहिँ। यसलाई चाहिँ ओभर वाइट खिच्छ, मैले सुपर वाइटमा बनाएको छु यसको चाहिँ भ्यू होइन। यसलाई चाहिँ अनि भ्लगिङ, यो चाहिँ मोटो भ्लगमा गरेको छु मैले होइन। भ्लगिङ चाहिँ यसलाई गरेको छुइनँ मैले। भ्लगिङ चाहिँ किन मोटो भ्लगबाट जुन सुपर वाइट हुन्छ नि त्यो चाहिँ मैले युज गरेको छु होइन। अनि यसको भ्लगिङ पनि हुन्छ, यसको थोरै वान एक्समा पनि खिच्नु मिल्छ। मैले चाहिँ पुरै सुपर वाइटमा खिचेको छु। सो कस्तो हुन्छ हेर्नु होला बगालतरी। So stay tune, bye bye guys. ल सोमबारे चोक प्रवेश भइसकेको छ। म चाहिँ अहिले यहाँ। आन्टी हाई गर्नु न। ल सोमबारे चोक प्रवेश भइसकेको छ। म चाहिँ अब अहिले भात खानु पर्यो। मामा हजुर को हो?
हजुर, यो नानी भाइ।
खिच्दैछ
मामा, मामालाई खिचाइदिए।
मामालाई खिचिसक्यो यहाँ।
मामा।
ले यो सोमबारे बेलाका रिसोर्टमा छौँ।
सोमबारे स्ट्यान्ड देखाउनु न।
जुम चाहिँ हुँदैन क्या हो भाइ?
होइन यो वाइट खिच्छ नि त यसले, मोबाइलमा यसको उ गर्नुपर्छ।
हो, बेलाका रिसोर्ट छेउमा छौँ हामी अहिले।
त्यसपछि अनि मोबाइलमा तान्नुहोस्,
यहाँ टेम्पू स्ट्यान्डमा छौँ हामी।
पछाडि फर्काउनु त यस्तो। होइन यसरी यसरी। बोल्नु न अब, तपाईँ देखिन्छ क्या अगाडिको नि।
ए यस्तो पो, हामी अहिले टेम्पू स्ट्यान्डमा छौँ। यहाँ हाम्रो जोक्स ब्रो छ एउटा, यहाँ सरोज राई हो।
भास्कर,
भास्कर। हाम्रो उमाथि लाउरे राई पनि हुनुहुन्छ,
आकाश।
आकाश राई पनि हुनुहुन्छ उहाँ, देखिराख्नु भएको छ।
अनि म चाहिँ चम्पा जिल्ला।
म चाहिँ भनौँ न हिरो। चोन मान्छे नि अब हाम्रो
दलराम माम। म हिरो यो त
नाम त खतरा खतरा लाउँछ। रेकर्ड हुन्छ नि होइन पुरै?
भइसक्यो त, अब सुनौँ न, ल्याउनु त फेरि यहीँ छिर्नु। ल हाम्रो सोमबारे चोक यस्तो छ होइन, मान्छेको भिड है। यहाँ चाहिँ के को लागि भने चाहिँ बोक्ताङ डाँडा जानुको लागि हो। टेम्पू स्टेसन यहाँ छ, चालक दाइ यहाँ हुनुहुन्छ हाम्रो।
या
यो चाहिँ हाम्रो पसल छ यहाँ है। र यहाँदेखि चाहिँ मान्छेहरू आएको आएकै छ अहिले। मान्छेहरूको भिडभाडमा पनि जाउँ हामी, के हुँदैछ। बोक्ताङ त बोक्ताङ बोक्ताङ। काका तपाईँ जानुहुने? ल म पनि जान्छु घरसम्म। अट्छ गर्दैन?
कति हो गाडी भाडा चाहिँ उहाँसम्म?
100 150 रुपियाँ एकजनाको 150 हो।
एकजनाको?
हजुर।
मरे नि, अनि कत्रो महँगो। कति अरे?
धेरै माथि छ।
100 रुपियाँ गोटा होइन र हजुर?
होइन,
बाटो त अप्ठ्यारो छ नि त।
एकजना भयो भने 400 हो, दुईजना भयो भने 400, त्योपछि 150 रुपियाँ गोटा।
जानु आउनु?
होइन, जानु मात्र।
कतिजना आउनुहुन्छ?
तिनजना।
अटो त मेरो पनि छ कि धरानबाट आएको।
तपाईँको अटो त जाँदैन त्यो।
म अस्ति 2 घन्टी पुग्दाखेरि
कुन सफारी?
तपाईँको अटो
अटै हो,
ए
त्यही त मैले देखिसकेँ, तपाईँको अटो जाँदैन, धुवाँ आउँदैन।
पुरानो अटो कुत्तुतु धुवाँ नि।
होइन जाँदैन,
होइन, तपाईँको इन्जिन फेरि 30,000 फेरि
गएर ल्याएको नि त अस्ति।
अस्ति गयो कि तर धेरै अटोहरू माथि डाँडामा
लाउनुपर्छ।
भाइ किन भिडियो
पुगिरहेको हुन्छ।
यो होइन मेमोरी हो यो।
ब्लगर हो नि त उहाँहरू चाहिँ, भाइरल डाँडा जाँदै गरेको हाम्रो चेलीबेटीहरू होइन, उहाँहरू चाहिँ सक्दो सेयर कमेन्ट लाइक गरेर भाइरल बनाउनु पर्छ है उहाँहरूलाई।
भाइरल होला नि फेरि तिम्रो।
ल फिक्स हो यहाँ, अब भाइरल भइसक्नु भयो।
अनि यहाँ मेरो अटोमा जाँदै हुनुहुन्छ, म पनि भाइरल हो, सानो अलिक धेरै ठुलो भाइरल हो होइन।
मिलाएर मिलाएर लानु न त नि।
होइन प्लिज
मिलाउनु त अहिले आउँदा पनि यस्तैमा आउनु। दाइ पैसा छ दुईटा खुल्ला?
आउनु त आउँछ पर छैन मसँग।
छैन यहाँ पसलमा खोइ म एकचोटि 500 छ।
ओ कान्छ कान्छ
भन्नुहोस् अनुभव कस्तो हुँदैछ तपाईँलाई?
तपाईँलाई कस्तो मलाई कस्तो एक्साइटेड भयो
कस्तो हुँदा उकालो चढ्दैछ, कस्तो कस्तो
रमाइलो हुँदैछ भन्नु न,
रमाइलो हुँदैछ, पानी आउनु लागेछ।
शीतल हुन्छ नि त। ल तपाईँ पनि भन्नु दिदी आन्टी।
पानी त अब
के भन्ने अब उतै गएर नै भन्ने हो।
बर्खाको मौसम आउनुभयो।
ऊ त्यहाँ हो, ऊ त्यो टावर हो क्या।
पुगेपछि अनि भन्ने कस्तो रहेछ होइन, फोटो खिच्ने।
काका फोटो खिच्ने
उहाँबाट एकैचोटि सिधै पसलमा।
अब म चाहिँ अब अटो ड्राइभर भएको कारणले गर्दा उनीहरूलाई सुरक्षित तरिकाले बेर पुऱ्याउने उद्देश्य हो होइन।
हो।
उहाँहरू माथि गएपछि भाइरल हुनुहुन्छ, के के हुनुहुन्छ भरे अब उनीहरूको टिकटक उहाँहरूको आइहाल्छ हामीसँग, अनि हामी लाइक कमेन्ट सब्सक्राइब होइन अनि
हामी लाइक गरिदिन्छौँ सबै।
अटो
गर्नेछौँ।
हजुर हजुर
अनि त्यही नै हो, अब हामी यही डाँडा जानेछौँ होइन।
त्यही हो।
अनि भाइरल
अगाडि गएर
भाउजू पनि आउनु भएको छ
डाँडाले त पैसा थुप्रो कमायो नि त्यहाँ।
होइन, हामी कमाएको छैन, म भर्खर एक टिप जाँदैछु, पहिलो टिप हो मेरो।
कमाएको छैन। ल बाहिरको चाहिँ यस्तो पहिलो टिप काकाको
तपाईँहरू
भन्नुहुन्छ अब यताबाट एक उताबाट आउँदा।
होइन कान्छालाई सोध्नु न उहाँलाई पहिलो टिप।
हो, पहिलो टिपै हो उहाँको चाहिँ। अरू अटोहरू चाहिँ गएको छ। सो फाइनल्ली म चाहिँ घर आइसकेँ काकाको अटोदेखि है। जानुभयो काका चाहिँ भाइरल डाँडा पुऱ्याउनु। एकछिन आराम गर्नु पऱ्यो क्या, लोड थाकियो है अलिअलि। अब के कस्तो भयो भिडियो होइन गोप्रोबाट, त्यही मैले तपाईँलाई देखाउने प्रयास गरेको छु। सो कस्तो लाग्छ भनिदिनु होला, राम्रो लागेको न अझै राम्रो चाहिँ अब कन्टेन्ट चाहिँ खोज्नेछु होइन म, किनभने आजको चाहिँ दिनचर्या यस्तै बित्दैछ होइन, सघाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, खाना खानु पऱ्यो। सो त्यही भएर अलिक भ्लगिङ गर्नु चाहिँ गाह्रो छ। सो अब यसको सरसामान पनि रामपुरमा आइसक्यो, रामपुरमा आएपछि चाहिँ म रामपुरमा लिनु जान्छु। अहिले विराटनगर गएको छ अभिषेक। सो अभिषेक आएपछि हामी जान्छौँ अनि यसको सामान लिएर फिट गरेर मोटो भ्लग चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ है। अब घर आइसक्यो, मुख धुनु पऱ्यो। कस्तो छ पानी? आथा ट्याङ्की तातो भयो क्या, पानी पनि ओभर तातो छ। एकछिन यसलाई सेलाउनु पर्छ, एकछिन छोड्नुपर्छ एकछिन जस्तो, अनि त्यसले अब मुख धुनुपर्छ गाइस। हल्का फ्रेस भयो। अब यो गोप्रोमा भएको भिडियो सब यहाँ तान्नु पऱ्यो मेरो फोनमा, अनि त्यसपछि फेरि एडिटिङ गर्नु पर्यो। गाह्रो छ केटा हो, गाह्रो छ। अच्छा ऐना पनि पछाडि छ है। ल कुखुराहरू खेलिरहेको रहेछ। घर आइसक्यो। म चाहिँ अब एकछिन आराम गर्छु। कुखुराले हगेर ढुट्टै बनाइदिएको छ घरहरू पनि सब।
अब यसलाई पनि उयो गर्नु पऱ्यो, बढार्नु पऱ्यो, अरू के के गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो यसलाई होइन। हेर यहाँ घरि बिजोग बनायो यार। कोठा जाउँ एकछिन पङ्खा खोलेर टक्क लाएर म चाहिँ अब एडिटिङ सिडिटिङमा लाग्छु होइन। यसो बल्ल आइपुगेँ घर, शान्त भयो। हेर्दै गर्नु होला, स्टे ट्युन, अझै भ्लग लम्बिनु सक्छ, नभए टुङ्गाइदिनु पनि सक्छु, हेर्दै जानु होला।